अब पाणिनी कलेजको चाहिँ शैक्षिक गुणस्तर राम्रो भए पनि अब भौतिक पूर्वाधारमा पाणिनी कलेज कमजोर छ भन्ने कुरा सर्वविदित तथ्य हो। यहाँहरूले पनि महसुस गरेको, हामीले पनि देखेको सत्य हो। अब अहिले एउटा चाहिँ फेसन के छ भने जुन शिक्षण संस्थाका चाहिँ राम्रा सुन्दर भवनहरू हुन्छन्, राम्रो रङ्गरोगन गरिएका भवनहरू हुन्छन्, विद्यार्थीहरूको मनोविज्ञान त्यो राम्रो भवनभित्र राम्रै पढाइ होला भन्ने चाहिँ बनेको छ र त्यहाँ विद्यार्थीहरू आकर्षित हुने चाहिँ अवस्था छ। त्यो एङ्गलबाट हेर्दाखेरि हाम्रो पाणिनी कलेज असाध्यै कमजोर छ। अब यो कलेजको चाहिँ मुख्य समस्या पनि यही हो भन्ने मलाई लाग्छ। यद्यपि व्यवस्थापन समिति गठन हुन सकेको छैन, चिन्ता प्रकट भएका छन् साथीहरूबाट, तर मुख्य समस्या भौतिक पूर्वाधारको नै हो। अब यो कलेजले भौतिक पूर्वाधार, राम्रो खालको भौतिक पूर्वाधार, त्यसमा पनि खास गरिकन चाहिँ राम्रो भवनहरू चाहिँ प्राप्त गर्न नसक्नुको पछाडि सम्भवतः हामीहरू नै जिम्मेवार छौँ होला। अब हामीले जति प्रयत्न गर्नु पर्थ्यो त्यो स्तरको प्रयत्न हामीबाट भएन होला विगतमा। त्यही कारणले गर्दा कलेजको भवनहरू, भौतिक पूर्वाधारहरू कमजोर देखिए। अब यसमा चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि मुलुक भर्खरै सङ्घीयतामा गएको छ, राज्यको पुनर्संरचना भएको छ, तीन तहका सरकारहरू बनेका छन्। अब यो मुलुक सङ्घीयतामा गएको हुनाले, अब तीन तहका सरकारहरू निर्माण भइसकेको हुनाले अब तिनै तहका सरकारहरूको चाहिँ दृष्टि यो कलेजमा चाहिँ पर्नेछ। प्रदेश सरकारको चाहिँ दृष्टि परिसकेको कुरा यहाँहरूले अनुभूत गरिसक्नु भएको छ कि हामीले यहाँको समस्याको बारेमा पटक पटक सामाजिक विकास मन्त्रीको चाहिँ ध्यानाकर्षण गराएका छौँ र मुख्यमन्त्रीको चाहिँ भ्रमण गराइसकेका छौँ। यो कलेजमा उहाँले अवलोकन गरेर फर्किसक्नु भएको छ र महत्त्वपूर्ण आश्वासन दिनुभएको छ। त्यसो भएको हुनाले प्रदेश सरकारको तर्फबाट यो कलेजको भौतिक पूर्वाधार विकासको निम्ति चाहिँ ध्यान गएको छ। अब मलाई विश्वास छ कि यो वर्षभित्रमा कलेजको निम्ति सके दुईवटा भवनहरू नभए एउटा भवन चाहिँ निर्माणको काम प्रारम्भ हुनेछ। हामीले सकेसम्म चाहिँ यो वर्ष नै दुईटा र तीनटा भवनहरू तीनवटा योजनाबाट सम्बोधन गर्ने कोसिस चाहिँ गर्नेछौँ। मुख्यमन्त्रीले चाहिँ कलेजको अवलोकन भ्रमण गरिसकेपछि तल गएर चाहिँ उहाँले चाहिँ पुनर्निर्माण प्राधिकरणका सिइओसँग फोन गर्नुभएको छ र पाणिनी कलेजमा एउटा राम्रो भवन बनाइदिनको निम्ति उहाँले आग्रह गर्नुभएको छ। अब प्राधिकरणका सिइओको ध्यान आकृष्ट भएको छ, त्यताबाट एउटा भवन पर्न सक्ने सम्भावना छ। अब त्यसै गरिकन हामीले गत वर्ष नै प्रदेश सरकारको तर्फबाट अलिकति बयाना गरिहालौँ पाणिनी कलेजलाई भनेर प्रयत्न गरिएको हो, तर अलिकति हाम्रो बिचमा र्याङ्कको ठ्याङ मिलेन र गत वर्ष हामीले चाहिँ बयाना गर्न सकिएन। अलिकति भवन निर्माणको निम्ति अनुदान प्रदेश सरकारबाट उपलब्ध गराउने प्रयत्नमा हामी थियौँ। गत वर्ष चाहिँ सम्भव भएन, गएको आर्थिक वर्ष। यो वर्ष हाम्रो बिचमा र्याङ्कको ठ्याङ मिल्ने जस्तो छ। त्यसो भएको हुनाले यो पटक चाहिँ प्रदेश सरकारको तर्फबाट पनि भवन निर्माणमा चाहिँ महत्त्वपूर्ण सहयोग चाहिँ प्राप्त हुनेछ। अब त्यसै गरिकन चाहिँ मुख्यमन्त्रीले अर्को एउटा चाहिँ संस्थालाई पनि यहाँको भवन निर्माणको निम्ति आग्रह गरिदिनु भएको छ। उहाँले त्यो अस्तिको भेटघाट कार्यक्रममा चाहिँ त्यो जानकारी गराइसक्नु भएको छ। त्यो संस्थाले पनि सम्भवतः चाहिँ अब भवन निर्माणको निम्ति चाहिँ योजना ल्याउन सक्छ।
यसरी हामीले तीनतिरबाट, तीनवटा निकायबाट चाहिँ पाणिनीको भौतिक पूर्वाधारको निम्ति, भवन निर्माणको निम्ति चाहिँ प्रयत्न अगाडि बढाइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब स्वाभाविक रूपमा 45 सालमा स्थापना भएको कलेजसँग पर्याप्त चाहिँ जग्गा जमिन छैन, असाध्यै थोरै जग्गा जमिन छ। अब मैले भने जस्तै, मैले अपेक्षा गरे जस्तै ती तीनवटा भवनका योजना नै पऱ्यो भनेदेखि कहाँ बनाउने होला भन्ने सङ्कट त आइहाल्छ त्यो बेलामा। तर हामीले चाहिँ त्यसो भयो भने भवन निर्माणको नयाँ ठाउँ पनि खोजी गर्न सक्नेछौँ र कतिपय भवनहरू यसको प्राङ्गणभन्दा बाहिर पनि निर्माण गर्न सक्नेछौँ, त्यतातिर हामीले चाहिँ सोच्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब पाणिनी कलेजले क्वालिटी एजुकेसनमा जुन 35 देखि 40% विद्यार्थीहरू उत्तीर्ण गराउन सफल भएको छ, अब यसको निम्ति पाणिनी कलेजमा अध्यापन गराउनुहुने हाम्रा आदरणीय प्राध्यापक साथीहरूलाई, उपप्राध्यापक साथीहरूलाई मेरो तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूले चाहिँ राम्रो गरी मेहनत गरी पढ्नु भएको छ, म यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब रह्यो कुरो चाहिँ व्यवस्थापन समिति निर्माणको। अब व्यवस्थापन समिति निर्माणमा कङ्ग्रेसको सभापतिले कम्युनिस्ट पार्टीको पहल कदमीको चाहिँ बारेमा, पहल कदमी कम भएको बारेमा चाहिँ ध्यानाकर्षण गराउनु भएको छ। उहाँको पार्टी अहिले प्रतिपक्षमा छ, त्यसकारण उहाँले त्यति भन्ने अधिकार राख्नुहुन्छ। अब मैले यो विषयमा चाहिँ धेरै खण्डन गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। मैले अहिले चाहिँ प्रदेशसभाको सदस्यको हैसियतले बोल्दैछु, कम्युनिस्ट पार्टीको कार्यकर्ता पनि हो। तर पनि जुन दिन यहाँ साधारण सभा आयोजना गरिएको थियो, मेरो प्रयत्न त त्यसै दिन सञ्चालक समिति खडा गर्ने थियो। मैले हाम्रो कङ्ग्रेसको सभापति विष्णु मुस्कानलाई र अरू दाबी गर्नुभएका, चाहना गर्नुभएका साथीहरूलाई राखेर छलफल पनि गराएको हुँ। उहाँहरूको बिचमा सहमति हुन नसक्दाखेरि त्यति बेलै सञ्चालक समिति गठन हुन सकेन। अब कुरो के छ भनेर भन्दाखेरि चाहिँ विष्णुजीले बडो राम्रो विचार व्यक्त गर्नुभएको छ कि आवश्यकता पर्दा नेतृत्व पनि लिन सक्ने, अन्यथा अरू कसैको नेतृत्वमा बस्न पनि सक्ने नेपाली कङ्ग्रेस भनेर चाहिँ भन्नुभएको छ। अब उहाँको यो विचार सँगसँगै मलाई लाग्छ सहमतिमा पुग्न चाहिँ सजिलो पनि हुन्छ। सहमतिमा पुग्ने बित्तिकै हामी सञ्चालक समिति गठन गरिहाल्छौँ। अब यसको निम्ति अब यहाँका राजनीतिक दलहरूले पहल कदमी लिनुहुनेछ र त्यो पहल कदमीको निम्ति मैले मेरो तर्फबाट समेत राजनीतिक दलहरूलाई ध्यानाकर्षण गर्नेछु र स्वाभाविक रूपमा पाणिनीको यो पूर्व विद्यार्थी समाजले पनि अब प्रेसर ग्रुपको रूपमा काम गर्नेछ। त्यसको निम्ति मभन्दा पहिलेका वक्ताले पनि आग्रह गरिसक्नु भएको छ। अब कुरो के छ भनेर भन्दाखेरि म पनि दुईचोटिसम्म दुई कार्यकाल यो पाणिनीको चाहिँ सञ्चालक समितिको सदस्य भएर काम गरेको मान्छे हुँ र 2 वर्ष सञ्चालक समितिको सदस्य भएर जिम्मेवारी वहन गर्दाखेरि मैले सम्भवतः कुनै मिटिङ पनि अब्सेन्ट गरिनँ होला। क्याम्पसको समस्यामा गहिरो गरी छलफल गर्ने र क्याम्पसको समस्याहरूको समाधानको निम्ति आफ्नो तर्फबाट पहल गर्ने काम म आफैले पनि गरेको हो। तर पछिल्लो कालखण्डमा मेरो विचार अलिकति बदलिएको चाहिँ हो। मेरो सोचाइ के हो भने अब सधैँभरि राजनीतिक दलका नेताहरू क्याम्पसको सञ्चालक समितिको अध्यक्ष सदस्यमा बसिरहनुहुन्न। राजनीतिक नेतृत्वले चाहिँ सङ्कट परेको बेलामा काँध थाप्ने हो। सजिलो परिस्थितिमा उहाँहरूले नीतिगत वैचारिक दिशानिर्देश गर्ने हो। त्यसकारण अब यो संस्थाको चाहिँ नेतृत्वमा बस्नको निम्ति राजनीतिक दलहरूले नेताहरूले बढी प्रयत्न गर्नु हुँदैन। स्वाभाविक रूपमा अहिले त स्थिति के छ भने पूर्व विद्यार्थी समाजकै साथीहरूलाई पनि सञ्चालक समिति निर्माण गरेर चलाउनुहोस् कलेज भन्ने हो भनेदेखि उहाँहरूले हामीले भन्दा अझ बेस्ट ढङ्गले चाहिँ अझ राम्रो गरी चलाउन सक्नुहुन्छ, त्यो सामर्थ्य साथीहरूमा छ, मलाई त्यो विश्वास छ। त्यसो भएको हुनाले अब क्याम्पसको साथीहरूले पनि नेतै आएर बसिदियोस् अध्यक्ष, ताकि नमस्कार ठोक्न सजिलो होस्, यो हिसाबले चाहिँ नसोच्नुहोस्। क्याम्पसको चाहिँ क्याम्पस प्रमुखले अनि क्याम्पसको चाहिँ हाम्रा चाहिँ प्राध्यापक साथीहरूले, उपप्राध्यापक साथीहरूले त्यो चाहिँ नसोच्नुहोस्। अब जसले गर्न सक्छ, जसले पहल कदमी लिन सक्छ, जसले टाइम दिन सक्छ यो कलेजको निम्ति, त्यसलाई अध्यक्ष बनाउने कुरामा यहाँहरूको पनि ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अब यो ढङ्गले अब यो व्यवस्थापन समितिको समस्यालाई पनि हामी निकट भविष्यमा चाहिँ समाधान गर्नेछौँ, यो कमिटी चाहिँ गठन गर्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब तथ्याङ्कमा यहाँहरूले के भन्नुभएको छ भने 800 मध्ये 20औं स्थानमा पर्छ। देशका 800 जति क्याम्पसहरूमध्ये हाम्रो शैक्षिक गुणस्तरमा चाहिँ 20औं स्थानमा पर्छ भनेर भन्नुभएको छ। अब क्युए को कुरा पनि गरिसक्नुभयो। अब कुरो के छ भनेर भन्दाखेरि चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने जिम्मा हाम्रो, राम्रो शैक्षिक गुणस्तर अझै थप वृद्धि गर्ने जिम्मा चाहिँ सरहरूको र विद्यार्थीहरूकै नै हो। यसमा थप मेहनत यहाँहरूबाट चाहिँ हुनेछ। म यसको निम्ति यहाँहरूलाई शुभकामना दिन चाहन्छु। अब पाणिनि क्याम्पसको शैक्षिक गुणस्तर राम्रो छ, त्यो कुरो यथोचित रूपमा प्रचार हुन सकिरहेको छैन। त्यसकारण विद्यार्थीहरूले पाणिनीभन्दा कमजोर कलेजहरूमा गएर, बुटवलकै यहाँभन्दा कमजोर कलेजमा गएर अध्ययन गरिरहेका छन्। त्यसकारण चाहिँ यहाँको शैक्षिक क्वालिटी राम्रो छ, गुणस्तर राम्रो छ भन्ने कुराको प्रचार, त्यो सन्देश प्रत्येक विद्यार्थी र प्रत्येक अभिभावककोमा पुर्याउन पर्ने जरुरी छ। यो काम मूल रूपमा राजनीतिक दलको हो र यो क्याम्पस परिवारको पनि हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हामीलाई थाहा छ नि त, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चाहिँ राम्रो चामल पनि बिक्दैन। अब पाणिनि क्याम्पस अहिलेसम्म राम्रो एजुकेसन दिन सफल छ, तर बोल्न सकिरहेको छैन। त्यसले गर्दाखेरि हाम्रो विद्यार्थीहरू वरिपरिबाट यही कलेजको प्राङ्गणबाट पनि बाहिर चाहिँ गइरहेका छन्। यतातिर पनि ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। अब हामीले चाहिँ अलि नयाँ सिराबाट सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यो नयाँ सिराबाट भनेको के हो भने हामीले जुन परम्परागत शिक्षा दिने काम गरिरहेका छौँ, जुन जुन विषयमा, जुन जुन फ्याकल्टीमा, अब त्यतिले नै पर्याप्त हुँदैन कि हामीले युग अनुसारको नयाँ नयाँ कोर्सहरू दिनुपर्छ कि, शिक्षाहरू दिनुपर्छ कि, र मूलभूत रूपमा चाहिँ हाम्रो शिक्षामा चाहिँ आधुनिक प्रविधिलाई चाहिँ प्रयोग गर्ने गरी हामीले चाहिँ हाम्रो कलेजलाई चाहिँ राम्रो बनाउनुपर्छ कि र प्राविधिक शिक्षालाई चाहिँ प्रवेश गराउनुपर्छ कि जस्तो मलाई लाग्छ। त्यसो गरिएन भने अब हामीले जुन शिक्षा यहाँबाट दिइरहेका छौँ परम्परादेखि 45 सालदेखि, अब त्यसले दक्ष जनशक्ति निर्माण पनि हुन नसक्ने र भोलि होइन रोजगारीको पनि ग्यारेन्टी हुन नसक्ने र विद्यार्थीहरूको आकर्षण घट्दै जाने भावनाले चाहिँ अब दुईटा काम चाहिँ एकातिर प्राविधिक शिक्षा भित्राउन जरुरी छ पाणिनीभित्र र अर्कोतिर चाहिँ प्रविधि पनि भित्राउन पर्ने जरुरी छ। आधुनिक प्रविधिलाई चाहिँ अनि भित्राउनु पर्ने जरुरी छ। त्यतातिर पनि हामी सबैको चाहिँ ध्यान जानेछ। म यति मात्रै कुरा राख्न चाहेँ कलेजको विषयमा। अब यो समारोहको अध्यक्षजीले मलाई स्वास्थ्यको विषयमा पनि ध्यानाकर्षण गराउनु भएको छ। यो पटक हामी जिल्ला हस्पिटललाई अलि राम्रो बनाउँदैछौँ। अब यसको निम्ति हाम्रो मन्त्रालयमा ज्यादै धेरै चाहिँ पहलकदमी भइरहेछ। त्यसो भएको हुनाले यो पटकदेखि चाहिँ पहिलो नम्बरमा हामी चाहिँ ब्लड ब्याङ्कको स्थापना गर्दैछौँ। रेड क्रसका साथीहरूलाई मैले सूचना गरेर उहाँहरूले प्रपोजल पेस गरिसक्नु भएको छ र त्यो प्रपोजल मन्त्रालयमा दर्ता भएको छ। यो वर्ष चाहिँ अर्घाखाँचीले पहिलो पटक प्रदेश सरकारको तर्फबाट ब्लड ब्याङ्क स्थापनाको निम्ति चाहिँ ठुलो धनराशि प्राप्त गर्दैछ। अब यो ब्लड ब्याङ्क स्थापना गर्ने बित्तिकै अब हामीसित मौजुदा जनशक्तिले पनि त्यहाँ धेरै काम गर्न सक्छ, उपचारका धेरै विधिहरू चाहिँ अगाडि बढाउन सक्छ। अब ब्लड नै नभएपछि अपरेसन गर्न सक्ने कुरै भएन। त्यसकारण चाहिँ अर्घाखाँची जिल्ला अस्पताल चाहिँ रिफर सेन्टरको रूपमा रहेको जस्तो देखिया छ, सबैलाई त्यो भान परेको छ। त्यसकारण हामी ब्लड ब्याङ्क स्थापना गर्ने र अनि त्यसपछि यो हाम्रो हस्पिटलको चाहिँ गुणस्तर अभिवृद्धि गर्ने, त्यसको क्षमता अभिवृद्धि गर्ने काम पनि हामीले यो वर्षदेखि सुरुवात गर्दैछौँ। त्यसो भएको हुनाले मलाई विश्वास छ यो वर्ष पाणिनि कलेज र जिल्ला हस्पिटलको निम्ति एउटा चाहिँ सुनौलो वर्षको रूपमा रहनेछ।